नमस्कार हजुर,
नमस्कार,
तपाईँको शुभ नाम
इन्द्रबहादुर गौरी छेत्री।
अनि अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
हामी यहाँ यो धरना वडा नम्बर 5 मा।
अनि तपाईँले यो बाख्रा पालन गरिरहनु भएको छ होइन?
हजुर,
कतिवटा खसी छन्, कतिवटा बाख्रा छन्, बोकाहरू कतिवटा छन्?
तिनवटा यो बोका र खसी लगाएर छन्, चारवटा बाख्रा छन्।
कति समय भयो यो पशुपालन गर्न थाल्नुभएको चाहिँ?
यो पालेको अहिले भयो होला लगभग त्यस्तै 5-6 वर्ष भयो, जति साल भएको छ।
5-6 वर्ष भयो।
हजुर, 5-6 वर्षमा भयो, फाइदै भएको छ, राम्रै छ।
अनि यसको मुनाफा कसरी मासिक रूपमा हुन्छ कि वार्षिक रूपमा हुन्छ यो बेचबिखन यसको?
अनि यसलाई हजुरको अब जस्तो साल 2 सालसम्म पालेपछि फाइदा छ यसमा खसीमा।
वर्षमा कति आम्दानी हुन्छ?
वर्षमा तपाईँको अब एउटै खसी अब बिक्छ तपाईँको के भने 10मा बिक्यो भने 50-60को खसी हुन्छ।
एक वर्षमा 50-60 हजार कमाइन्छ घरमा बसी बसी।
कमाइ राम्ररी छ भने समाज कोसिस गरेपछि हुन्छ।
अनि यिनीहरूलाई हुर्काउनलाई पाल्नलाई कतिको गाह्रो छ? घाँसपातको व्यवस्था के छ?
त हुर्काउनलाई दाना यसमा अब दाना यो मगाएको पिसेर दाना ल्याउँछौँ, त्यो दाना खुवाउने।
दाना ल्याउनुहुन्छ? गाउँघरमा त अब दाना भन्दा पनि घाँसपात नै बढी पाइन्छ नि होइन?
बढी भाग जङ्गलमा चर्छन् अहिले होइन, एक टाइम जङ्गलमा एक टाइम दाङमा चरेका छन्।
चराउन कसले लान्छ?
चराउन मैले नै लाग्छु बढी भाग।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 60, 61, 62, 63 वर्ष भयो, 63 वर्ष भयो।
63 वर्ष हुनुभयो। अनि पहिले के गर्नुहुन्थ्यो
पहिला यस्तै हलो किसानी काम,
गाउँघरमा? त्यही त हो नि होइन, खेती किसानी गरिन्थ्यो।
गाउँघरमा खेती किसानी गर्ने काम त्यही हो।
अनि यो बाख्रा पालन गर्नुपर्छ भन्ने दिमागमा चाहिँ कसरी आएछ तपाईँलाई?
दिमागमा आयो तपाईँको जस्तो अब एउटी खसी बेचौँ भने पनि हजुर केही नभए नि 12-14 हजार बिक्छ।
अब बुढेसकाल पनि भयो, अरू काम पनि गर्न सकिँदैन भनेर यो पेसा अप्नाउनु भयो।
बुढेसकाल सकिँदैन बा त्यो पेसा चाहिँ मैले अनुमान लिएर अलि फाइदै जस्तो भएछ।
अब धेरै धेरै बल पनि नलाग्ने होइन, सर्लक्क छोडिदिएपछि जङ्गलमा गएर चरिहाल्छन्, हगाइहाल्छन्।
जे बल पनि नलाग्ने सब जङ्गल गएर आफै चर्छन्, चरिहाल्छन्, त्यही दुःख पनि भएन। जे राम्रोसित जे भने हुर्की बेच्छ, मान्छे यहीँ नै आउँछन्, यहीँ नै आउँछन्।
अनि यिनीहरूलाई बेच्न चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँले? मान्छे नै लिन आउँछन् कि आफै लिएर जानुहुन्छ? लिन आउनुहुन्छ? अहिले अब बेच्ने खालका कतिवटा छन् तपाईँसँग?
त्यो खालको एउटा छ, एउटा खसी छ, दुईवटा साना पाटा बोका छन्।
एउटा छ। कहिले बेच्नुहुन्छ अब त्यसलाई?
यसलाई अब जे हो भने अब यो वैशाख जेठ चाको यो यसको बेचौँला भन्ने छ।
बाख्रा चाहिँ कतिवटा छन् भन्नुभयो?
बाख्रा चारवटा बाख्रा छन्, दुईवटा साना बोका छन्।
चारवटा छन्। अनि तिनीहरूले बच्चाहरू जन्माउने काम चाहिँ कहिले कहिले गर्छन्?
यिनले हजुर अब 6-6 महिनामा हुन्छ यिनीहरूको, 6-6 महिनामा भ्याउँछ।
6-6 महिनामा। एकचोटिमा कतिवटा पाउँछ?
एउटा अब कसैको दुईवटा पनि हुन्छ, कसैको एउटा पनि हुन्छ, कसैको त्यो अब समार गरेपछि समार त्यति कोसिस गरेपछि हुन्छ यो।
अनि बर्खाको समयमा पानीहरू पर्दाखेरि यिनीहरूलाई चराउन लाने कि यतैतिर अन्य दाना पानीहरू गर्नुहुन्छ?
यसलाई बर्खामा हजुर अब यो लाने एक टाइम अब पानी अब बित्दिएको टाइममा बनातिर लाने, त्यहाँबाट फेरि घर ल्याएर डाँडा फारो गरेर कोसिस समार
अब यो पशुपालन गर्नेलाई भनेर सरकार कृषि मन्त्रालयले पनि विभिन्न समयमा अनुदानहरू पनि दिन्छ, तपाईँलाई थाहा छ कि छैन?
छ
छ? दिन्छ दिँदैन सरकारले?
सरकार दिन्छ दिन्छ दिन्छ।
के दिएर छ अहिलेसम्म?
अहिले बाख्रा पाल्नुबाट पनि दिइहाल्छ, अरू के बाटोमा
होइन, तपाईँलाई हुन्छ नि त अब जस्तो दुईवटा बाख्रा दिने होइन, दुईवटा बाख्रा दिए बापत तपाईँले चाहिँ उसलाई खसी दिने अथवा त्यसको रकम दिने एउटा हुन्छ नि त सिस्टममा।
दिएको छ, छ बाघ खसी दिने त्यो दिएको छ। त्यो त
तपाईँलाई चाहिँ के के दिएको छ सरकारले अहिलेसम्म?
सरकार हामीले दिएको छैन, हामीले त्यति माग पनि गरेका छैनौँ, माग पनि भएको छैन।
माग पनि गर्नुभएको छैन। तर कृषि मन्त्रालयले खसी पालनको लागि बाख्रा पालनको लागि भनेर अनुदानहरू दिन्छ, यसको तपाईँले माग्नुहोस्, किनकि सरकारले दिएको चिज त तपाईँहरूको अधिकार माग्न पाउनुहुन्छ है।
होला अधिकार भयो,
तपाईँले त्यो माग्नुपर्छ। उहाँहरूले आउनु भएन भने पनि तपाईँले खबर गर्नुपर्छ, बुझ्नुभयो?
खबर गर्नु पऱ्यो, त्यो पाइन्छ त्यसमा
कृषिले दिन्छ अनुदानहरू, विभिन्न समयमा दिइरहेछ पशुपालन गर्नेहरूलाई, कृषि गर्नेलाई है। त्यही भएर तपाईँले खबर गर्नु पर्यो।
हुन्छ। त्यो
अनि अब तपाईँको भोलिको दिनमा यो व्यवसायलाई बढाउँदै लाने भन्ने छ कि के छ?
यस मेरो भित्र मनमा यसलाई बढाउँदै लाने विचार छ, बढाउँदै लाने
बढाउँदै लानुहुन्छ। अब पूर्ण रूपमा यसैमा आधारित रहेर जीवन निर्वाह गर्छु भन्ने छ।
बा जीवन निर्वाह गर्छु भन्ने छ मेरा मनमा।
अब छोराछोरीले हेरेनन् भने पनि म यो पेसा व्यवसायबाट चाहिँ अड्किन सक्छु, जीवन चलाउन सक्छु भन्ने चाहिँ एउटा दृढता विश्वास चाहिँ छ मनमा होइन?
बाबा अड्डिन जीवन चलाउन सक्छु भन्ने मेरो मनमा छ, मनमा छ।
छोराछोरी कता हुनुहुन्छ?
बस छोराछोरी अब विदेशतिर छ, एउटा छोरो विदेशमा छ, एउटा छोरो यहीँ नै छ घरैमा,
विदेशमा हुनुहुन्छ। भनेपछि जे होस् खसी पालन बाख्रा पालन गरेर जीवन चलेको छ।
चलेको गुजारा चलेको छ।
ल, हामीलाई समय दिनुभयो, यो बाख्रा पालनको बारेमा तपाईँले केही जानकारी पनि दिनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
हजुर
अब यसरी नै तपाईँको जसरी नै कोही व्यवसाय गरेर जीवन चलाउन चाहन्छ भने उसले के के गर्नु पर्ला? खसी पालन गर्न यदि कोही चाहन्छ भने, जस्तो मैले अब खसी पालन गर्न चाहेँ, मैले के के गर्नु पर्ला?
चाहे चाल यही अब यही बाख्राहरूलाई अब यो कोसिस गर्ने, समार गर्ने, राम्ररी चराउनु लग्ने, वनमा लग्ने।
सुरुमा किनेर ल्याउनु पऱ्यो होइन?
सुरुमा किनेर ल्याउनु पऱ्यो, मेन कुरो किन्नु पऱ्यो, किनेर हेरविचार गर्नु पऱ्यो, बच्चा पाउन लगाउनु पऱ्यो, त्यो सम्भार गर्नु पऱ्यो, सम्भार गरेर फाइदा दिन्छ।
मेन कुरो त किन्नु पऱ्यो पहिला। त्यसलाई ल्याएपछि हेरविचार गर्नु पऱ्यो, बच्चा पाउन लगाउनु पऱ्यो। मर्ने सम्भावना त हुँदैन नि खासै?
मर्ने सपना त्यति छैन, छैन।
छैन। ल हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद।
हजुर हजुर, धन्यवाद।